सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूलाई welcome back छ मेरो न्यू भिडियोमा। सदा चाहिँ म आज फेरि एउटा न्यू भिडियो लिएर आएको छु तिमीहरूलाई न्यू टपिकको साथ। यसमा म तिमीहरूलाई लिमिटिङ रियाक्टेन्टको न्युमेरिकल कसरी सल्भ गर्ने र यसमा तिमीहरूले कसरी चाहिँ नम्बर अफ एभरेजमा 5 मार्क्स अब्टेन गर्ने भनेर पनि म तिमीहरूलाई ट्रिक सिकाउँछु। र अब हामी भिडियोको सुरुवातमा छौँ। सुरुवाती चरणमा म तिमीहरूलाई थोरै यसको कस्तो कस्तो मोडलमा क्वेसन सोध्छ, म त्यसको बारेमा थोरै तिमीहरूलाई भन्छु। यसमा तिम्रो के हुन्छ भन्दाखेरि दुईवटा कम्पोनेन्ट अथवा दुईवटा रिएजेन्ट दिएको हुन्छ र त्यो दुईवटा रिएजेन्ट एड गरिसकेपछि हामी त्यसलाई रियाक्सन गराउनु पर्ने हुन्छ। र एक्जाममा कोही रियाक्सन कहिले पनि मेन्सन गरेको हुँदैन, तिमीहरूले आफैले रियाक्सन गराउनु पर्ने हुन्छ। त्यसपछि त्यो रियाक्सनको ग्राममा पनि दिएको हुन्छ, त्यसपछि मोलमा पनि दिएको हुन्छ कहिलेकाहीँ। अनि त्यो ग्राम र मोलमा दिए, जुनसुकै फर्ममा दिए पनि तिमीलाई निकाल्नु पर्ने हुन्छ। एउटा क्वेसन भनेको लिमिटिङ रियाक्टेन्ट निकाल्ने। अब लिमिटिङ रियाक्टेन्ट भन्ने बित्तिकै तिमीहरूले के बुझ्नुपर्छ भन्दाखेरि कुनै पनि केमिकल रियाक्सनमा जब एउटा तिम्रो एक्सेस एमाउन्ट अफ केमिकल र लोएस्ट एमाउन्ट अफ केमिकल दुई थरीको हुन्छ। दुई थरीको केमिकलमा तिमीहरूले लोएस्ट एमाउन्ट टाइपको चाहिँ रियाक्टेन्ट छ र जुन रियाक्टेन्ट चाहिँ तिम्रो चाँडै नै तिम्रो के हुन्छ, चाहिएको भन्दा नि पहिले तिम्रो फिनिस हुन्छ, सकिन्छ भने त्यसलाई हामी लिमिटिङ रियाक्टेन्ट भन्छौँ। र यसमा तिमीहरूले निकाल्नु पर्ने हुन्छ क्वेसनमा अलवेज लिमिटिङ रियाक्टेन्ट निकाल्नु पर्ने हुन्छ, नम्बर 1। त्यसपछि नम्बर 2 भनेको mass of unreacted reactant left over है त, कति मास चाहिँ तिम्रो बाँकी रह्यो, त्यो बाँकी रहेको चाहिँ रियाक्टेन्टको मास लगभग लगभग निकाल भनेर पनि प्रायः क्वेसनमा सोधिन्छ। त्यस्तै गरी नेक्स्टमा जाउँ, what mass of CSL2 भनेको छ। अब CSL2 भन्ने बित्तिकै यो भनेको एउटा साइड प्रडक्टको मास तिमीहरूलाई निकाल भनेको, साइड प्रडक्ट तिमीहरूले बनाउन ट्राई गर्नुपर्ने हुन्छ प्रत्येक क्वेसनको रियाक्सनमा। त्यसपछि साइड प्रडक्टको मास निकाले सँगसँगै कहिलेकाहीँ तिमीहरूलाई मोल्स अथवा मास अफ वाटर पनि निकाल भन्छ। अब कहिलेकाहीँ मोल्स, कहिलेकाहीँ मास पनि भनिदिन्छ। अब यो चाहिँ तिम्रो क्वेसन अनुसार डिपेन्ड गर्ने गर्छ। र यो चाहिँ हाम्रो लगभग लगभग के भयो त, लिमिटिङ रियाक्टेन्टको चाहिँ एउटा मोडुलर क्वेसन भइहाल्यो त। अब मैले यो तिम्रो प्रिभियस एकदमै रिपिटेड क्वेसनहरू ल्याइरहेको छु। र यो क्वेसनमा हामी सरस्वती स्टार्ट गरौँ है त। यो क्वेसनमा देख्न सकिन्छ 8 ग्राम अफ प्योर क्याल्सियम भनेको छ। क्याल्सियम जुन हामीसँग मेटल छ, क्याल्सियमलाई ट्रिट गरेको छ कतिसँग भन्दाखेरि 50 ग्राम है। 8 ग्राम अफ क्याल्सियमलाई हामी 50 ग्रामसँग एचसिएलसँग ट्रिट गर्दैछौँ। अनि यसले आफैले भनेको छ यहाँ CaCl2 र हाइड्रोजन दिनलाई पनि भनेको छ। भनेपछि यहाँबाट हामीले रियाक्सन के लेख्न सक्छौँ भन्दाखेरि सिधै रियाक्सन लेखौँ। र सिधै रियाक्सन हामी के लेखौँ त भन्दाखेरि क्याल्सियम मेटलले एचसिएल एसिड सोल्युसनसँग रियाक्ट गरेर के बनाउनु भयो, सिएले सिएल माइनससँग सिएसिएल बनाउनु भयो। क्याल्सियमको भ्यालेन्सी 2 भएको भएर यहाँ कति आउँछ, 2 आउँछ, प्लस हाइड्रोजन र जुन हामीसँग अरू कुनै पनि पार्टिकल नभएको कारणले गर्दाखेरि यसले हाइड्रोजन मात्रै रिलिज गर्यो, त्यो भनेको H2 हुन्छ। यसलाई ब्यालेन्सिङ गर्दा कति भयो, H2 भयो है त। अब क्याल्सियम अलरेडी ब्यालेन्स छ, क्लोरिन पनि ब्यालेन्स छ, हाइड्रोजन पनि ब्यालेन्स छ। भनेपछि ब्यालेन्स केमिकल इक्वेसन पहिला फर्स्टमा हामी लेख्छौँ है त। सो हामीले के लेख्छौँ त ल्याङ्ग्वेजमा, the balance chemical equation is भनेर हामीले टक्क के गर्छौँ, ब्यालेन्सिङ क्वेसन लेख्छौँ। त्यसपछि हामीले के पत्ता लगाउँछौँ भनेको यो भनेको हाम्रो 1 मोल हो, यो भनेको हाम्रो 2 मोल अफ HCl हो, यतापट्टि पनि 1 मोल अफ CaCl2 हो, त्यसपछि 1 मोल अफ हाइड्रोजन भइहाल्यो है त। अब क्वेसनले के भन्दैछ भन्दाखेरि 8 ग्राम अफ क्याल्सियमलाई चाहिँ 50 ग्राम अफ एचसिएलसँग ट्रिट गरिएको छ। अब त्यसमा तिमीहरूले निकाल्नु पर्ने हुन्छ लिमिटिङ रियाक्टेन्ट कुन चाहिँ हो र मास अफ अनरियाक्टेड रियाक्टेन्ट है त, मास अफ अनरियाक्टेड रियाक्टेन्ट कति हुन्छ भनेको छ। यहाँ चाहिँ एउटा तिमीहरूले के एड गर्नु भन्दाखेरि अनरियाक्टेड रियाक्टेन्ट कति हो भनेर मास निकाल भनेको छ। अब यसको लागि त पहिला फर्स्टमा हामीले के गर्नुपर्ने हुन्छ, यो ब्यालेन्स क्वेसन यो क्वेसन लेखिसकेपछि हामीले यसको ग्राम लेखौँ। ग्राम निकाल्नु यसको क्याल्सियमको कति हुन्छ, टोटल मास 40 हुन्छ, किनभने 20 प्लस 20 हाम्रो 40 ग्राम भइहाल्यो। त्यस्तै गरी जाउँ नेक्स्टमा, एचसिएलको मास हाम्रो एउटा कति हुन्छ, 36.5 हुन्छ, किनभने क्लोरिनको 35.5 प्लस हाइड्रोजनको 1 गर्दा कति भयो, 36.5 हुन्छ।
त्यसपछि आएर 2 मोल भएको भएर हामी इन्टु 2 टाइम्स पनि गर्छौँ। अनि यति गर्दा आउँछ लगभग तिम्रो एन्सर 73 ग्राम जति आउँछ। त्यस्तै CaCl2मा हामीले मास निकाल्ने हो भने क्याल्सियमको 40 प्लस क्लोरिनको हाम्रो 35.5 इन्टु 2 टाइम्स गर्दाखेरि लगभग टोटल आउँछ हाम्रो 111 ग्राम जति आउँछ। अब हाइड्रोजनको त तिमीले निकाल्न सकिहाल्छ है। अब यति गरिसकेपछि हामी के गर्छौँ भन्दाखेरि युनिटरी मेथड लगाउँछौँ। हामीलाई अब युनिटरी मेथड लगाउनलाई के गर्नुपर्ने हुन्छ भन्दाखेरि 40 ग्राम अफ क्याल्सियम है त, 40 ग्राम अफ क्याल्सियमले रियाक्ट गर्दो रहेछ कति त भन्दाखेरि रियाक्ट्स विथ जुन हाम्रो छ नम्बर कति छ यहाँ, नम्बर रहेको छ 73 ग्राम अफ HCl है त। के बनाउनलाई टु फर्म प्रडक्ट भनिदिउँ नि होइन, प्रडक्टमा त धेरै छ, सो हामीले सिधै कति भनिदिउँ, प्रडक्ट भनिदिउँ है त। अब यो युनिटरी मेथडबाट हामीले के गर्छौँ भन्दाखेरि 1 ग्रामको पनि निकाल्छौँ है त। सो यस्तै गरी हामीलाई 1 ग्रामको निकाल्नु पऱ्यो कति होला त? यदि 1 ग्राम अफ क्याल्सियम निकाल्नु पऱ्यो भने कति रियाक्ट गर्ला त भन्दाखेरि अब डिभाइड गर्नुपर्ने हुन्छ, 73 डिभाइडेड बाई कति हुन्छ उताको 40, त्यसपछि आएर 73 by 40 gram of HCl जस्ता जस्तै टु फर्म प्रडक्ट। त्यसपछि आएर हामीलाई क्वेसनले भनेको छ कति ग्राम अफ क्याल्सियम युज गरेको भनेको छ। हामीलाई क्वेसनले भनेको छ ग्राम अफ क्याल्सियम युज गरेको भनेको 8 ग्राम हो होइन। सो 8 ग्राम अफ क्याल्सियमलाई हामी के गरौँ, यहाँ निकालौँ है त। अब 8 ग्राममा कति हुन्छ? अब 8 ग्राम अफ क्याल्सियमले कति ग्राम अफ एचसिएलसँग रियाक्ट गर्छ, त्यसलाई यो हाम्रो युनिटरी मेथड लगाउँ। 73 डिभाइडेड बाई 40 इन्टु अब 1 ग्रामको लागि तिम्रो के हुन्छ, थोरै भ्यालु हुन्छ भने अब पक्कै पनि 8 ग्रामको लागि कति हुन्छ, यसको लागि हाई भ्यालु हुन्छ। अनि हाई भ्यालु कसरी निकाल्ने, इन्टु गरेर निकाल्ने। सो 8 ग्राम अफ HCl है। अब यति गऱ्यो भने हाम्रो सल्भ गर्दा लगभग आउँछ एन्सरमा 14.6 ग्राम अफ HCl है। 14.6 ग्राम अफ HCl चाहिँ आउने भइहाल्यो। अनि यतिसँग तिम्रो रियाक्ट गर्दो रहेछ। त्यसपछि जाउँ नेक्स्टमा। अब हामीलाई के थाहा भयो भने 8 ग्राम अफ क्याल्सियम चाहिँ चाहिँदो रहेछ कति ग्रामलाई, एचसिएललाई, 14 ग्राम अफ एचसिएललाई हो। तर क्वेसनले भनेको चाहिँ हामीलाई 50 ग्राम अफ HCl भनेको छ। के भनेको छ अरे, 50 ग्राम अफ HCl भनेको छ। भनेपछि यहाँबाट के बुझ्नु पऱ्यो भने लगभग तिम्रो जुन एमाउन्ट अफ HCl छ त्यो गिभन चाहिँ कति छ त, ल यहाँ लेखौँ, यहाँ लेखौँ amount of HCl given भनेको छ त हामीसँग भनेको 50 ग्राम छ, 50 ग्राम छ है त, 50 ग्राम छ। अब त्यो 50 ग्राम त के हुन्छ, अब क्याल्सियमलाई सघाउनलाई त क्याल्सियम त चाँडै सकिने भयो होइन। क्याल्सियमलाई हेरौँ त, calcium is finish first, calcium चाहिँ फिनिस्ड फर्स्ट, पहिले सकिँदो रहेछ। किन सकिँदो रहेछ भन्दाखेरि जसमा तिम्रो के रहेको छ यो रियाक्सनमा हेर्ने हो भने यसमा क्याल्सियमको लिमिटेसन छ है त, क्याल्सियमको लिमिटेसन छ। त्यो भनेको क्याल्सियमको थोरै एमाउन्ट छ, त्यसले गर्दाखेरि क्याल्सियम is के भन्नु पऱ्यो त, hence calcium is limiting reactant भनेर लेखिदिनु पऱ्यो। क्याल्सियम is limiting reactant भनेर लेखिदिनु पऱ्यो त, लिमिटिङ रियाक्टेन्ट भनेर लेखिदिनु पऱ्यो। यति गऱ्यो भने के हुन्छ, लगभग हाम्रो फर्स्टको एन्सर रेडी हुन्छ है त। त्यसो जाउँ सेकेन्डमा जाउँ। हामीलाई निकाल भनेको छ सेकेन्डमा अनरियाक्टेड मास निकाल भनेको छ। अब सेकेन्ड नम्बरमा जाउँ। अब अनरियाक्टेड मास निकाल्नु पऱ्यो। अब अनरियाक्टेड भनेको युज नभएको है त, अथवा रियाक्ट नभएको, अनरियाक्टेड रियाक्टेन्टको मास है त कति हुन्छ त। अब गिभन हामीले दिएको छ 50 ग्राम, तर हाम्रो तलपट्टि जाउँ कति कन्ज्युम भएको छ, ओन्ली 14.6। सो 14.6 ग्राम मात्र कन्ज्युम भएको छ कसको त, HCl सोल्युसनको। अब यसबाट सब्सट्र्याक्ट गर्दा हाम्रो आउँछ 35.4 ग्राम है, 35.4 ग्राम अफ HCl जति आउँछ। यो भनेको हाम्रो एन्सर भयो। त्यस्तै जाउँ नम्बर सीमा। नम्बर सीमा के भनेको छ भन्दाखेरि what mass of CaCl2 will be form भनेको छ। अब CaCl2 भनेको हाम्रो कहाँनिर आयो त्यो रियाक्सन भनौँ एकचोटि। CaCl2 भनेको लगभग हाम्रो यहाँ देख्न सक्छौँ, जसमा तिम्रो साइड प्रडक्टमा आएको छ भने चाहिँ CaCl2 भनेको साइड प्रडक्टको क्वेसन रहेछ है त। अब हामीले CaCl2 को निकालौँ है त। अब CaCl2 को मास निकाल्नलाई पहिले फेरि त्यही रिलेसन लगाउँ।
त्यही रिलेसन लगाएर के पत्ता लगाउँ भन्दाखेरि 40 gram of calcium reacts with HCl, एचसिएलसँग react गर्छ अनि टु प्रड्युस कति मोल अफ एचसिएल दिन्छ त भन्दाखेरि 1 मोल अफ CaCl2 दिन्छ। अनि 1 मोल अफ CaCl2 भनेको कति हो त? 1 मोल अफ CaCl2 भनेको कति हो? स्ट्यान्डर्ड भ्यालु भनेको 111 gram of CaCl2 value। यो चाहिँ हाम्रो स्टोइकियोमेट्री रिलेसनबाट के थाहा भयो भने, यो माथिको रिलेसनबाट हामीले के थाहा भयो भने यहाँ देख्न सक्छौँ, 40 ग्राम अफ क्याल्सियमले कति दियो त? 111 ग्राम जति CaCl2 दिँदो रहेछ है त। यो दियो भने अब यो स्ट्यान्डर्ड भ्यालुबाट हामीले के निकाल्छौँ? अब तिम्रो मास अफ CaCl2 निकाल्छौँ त। र यसको लागि पहिला लेखौँ, 1 gram of क्याल्सियमलाई निकालौँ। 1 ग्राम अफ क्याल्सियम भनेको त तिम्रो के हुन्छ? यसको लागि थोरै एमाउन्ट चाहिने हुन्छ। सो यसको लागि हामी के गर्छौँ? डिभाइड गर्छौँ, 111 divided by 40 gram of CaCl2। त्यस्तै गरी हामीलाई निकाल्नु पर्ने छ कति ग्रामको? 8 ग्राम अफ क्याल्सियम। अब 8 ग्रामको क्याल्सियमले कति कन्ज्युम गर्ला त, अथवा कन्ज्युम गरेर कति प्रडक्ट बनाउला त भन्दाखेरि धेरै नै प्रडक्ट बनाउँछ। त्यो भनेको मल्टिप्लाई गर्नु पऱ्यो, इन्टु 8 गर्नु पऱ्यो। सो यति गर्दाखेरि हाम्रो एन्सर लगभग आउँछ 22.2 gram of CaCl2। यति चाहिँ हाम्रो के भयो त? सिएसिएल टूको मास आउने भयो त। कति आउने भयो अरे? हाम्रो एन्सर आउने छ 22.2 gram of CaCl2। 22.2 gram of CaCl2 चाहिँ प्रड्युस भएको छ। This is the final answer। यो चाहिँ हाम्रो के हो त? फाइनल एन्सर भयो त। त्यसै जाउँ लास्ट क्वेसनमा, how many moles of water भनेको छ। अब लास्टमा जो सोधेको छ अहिले क्वेसन नम्बर डीमा, कति मोल्स अफ वाटर चाहिँ तिम्रो यसमा प्रड्युस हुन्छ भनेको छ, यदि हाइड्रोजन कम्प्लिटली अक्सिजनसँग कम्बाइन्ड भयो भने। भनेपछि यसले के भन्दैछ भने हाइड्रोजन यदि अक्सिजनसँग कम्प्लिटली कम्बाइन भएर वाटर बनायो भने वाटरको कति मोल बनाउँछ भनेको छ। अब यसको लागि के गर्नु पऱ्यो? ब्यालेन्सिङ गर्नु पर्ने छ। अब ब्यालेन्सिङ गर्दा हामीले के गर्नु पऱ्यो? टू थप्नु पऱ्यो, यतापट्टि पनि टू थप्नु पऱ्यो। सो यहाँबाट के थाहा भयो त? टु मोल अफ हाइड्रोजनले टु मोल अफ कति दिँदो रहेछ? वाटर नै दिँदो रहेछ है त। भनेपछि अब यहाँबाट के गरौँ त भन्दाखेरि यदि two moles of hydrogen reacts with oxygen to give 2 mole of water हो भने, यदि यसले 2 mole of water H2 नै दिन्छ भने हो। क्वेसनले के भन्दैछ? कति मोल अफ वाटर निस्किन्छ भनेछ। अब हामीले के गर्नु पर्ने छ? 0.2 मोल है त। 0.2 भनेपछि पहिला फर्स्टमा हामीले मोल अफ हाइड्रोजन निकाल्नु पऱ्यो। के निकाल्नु पऱ्यो भने मोल अफ हाइड्रोजन निकाल्नु पर्ने छ। अब यो निकाल्नको लागि फर्स्टमा हामीले के गरौँ? एउटा रिलेसन यहाँ इस्टाब्लिस गरौँ। त्यसको लागि के गरौँ त भन्दाखेरि रफमा 40 gram of calcium reacts with HCl to give कति मोल अफ वाटर दिन्छ? 1 mole of hydrogen। अब किन हामीले हाइड्रोजनको रिलेसन इस्टाब्लिस गरौँ त भन्दाखेरि हामीलाई सोधेको छ हाइड्रोजनको टपिक, त्यही भएर हाइड्रोजन के गरौँ? रिलेसन पत्ता लगायौँ। कहाँबाट? माथिको इक्वेसनबाट। माथिको सेम इक्वेसन हामीले जुन अहिले लेखेका थियौँ, ल माथि हामीले सेम इक्वेसन लेखेको थियौँ, हेरौँ, यहाँ देख्न सकिन्छ। एउटा मोल अफ सिएले एउटा मोल अफ के त हाइड्रोजन दिएको छ है, यहाँ दिएको छ हेरौँ। एउटा मोल अफ सिएले 1 मोल अफ हाइड्रोजन निकालेको छ। सो यो रिलेसनबाट हामीले के लेख्छौँ भन्दाखेरि हामी के लेख्छौँ? 40 ग्रामले कति दियो? 1 मोल अफ हाइड्रोजन दियो। किनभने क्वेसनले हामीले के निकाल्नु छ? मोल अफ वाटर निकाल्नु छ है त। सो हामीले मोलमा रिलेसन पहिला लेख्यौँ। अब यो रिलेसन लेखिसकेपछि अब हामी के गर्छ? 1 ग्रामको निकाल्ौँ। यदि 1 ग्रामको निकाल्ने हो भने भ्यालु कति आउला त? भ्यालु आउँछ 1/40 भ्यालु। यो भनेको हाम्रो के भयो? मोल अफ H2 नै भइहाल्यो, मोल अफ H2। अब यति गऱ्यो भने लगभग हामीले एक्चुअली युज गरेको क्याल्सियम कति हो त? लगभग युज गरेको क्याल्सियम भनेको 80 ग्राम हो। सो 8 ग्राम अफ क्याल्सियमले त लगभग तिम्रो अलिकति धेरै नै तिम्रो के गर्छ त? हाइड्रोजन दिन्छ। सो इन्टु 8 गर्नु पऱ्यो। अब यो गर्दा तिम्रो कति हुन्छ? लगभग 0.2 mole of hydrogen हुन्छ है। 0.2 mole of hydrogen निस्किन्छ। भनेपछि यहाँबाट के थाहा भयो भने हामीलाई 0.2 mole of hydrogen चाहिँ निकालेको भनेर थाहा पाउनु पऱ्यो। अनि यति थाहा भइसकेपछि अब माथिको रिलेसनमा के गरौँ? माथिको रिलेसनमा युनिटरी मेथड लगाउँ। माथिको रिलेसनमा युनिटरी मेथड लगाउँदा के हुन्छ भन्दाखेरि अब टु मोलले तिम्रो टु मोल अफ वाटर दिन्छ, टु मोल अफ हाइड्रोजनले टु मोल अफ वाटर दिन्छ भने अब के गर्नु पऱ्यो? 0.2 हाइड्रोजनले कति दिन्छ त? निकालौँ। 0.2 0.2 mole of hydrogen reacts with कोसँग? अक्सिजन टु गिभ। अब यसले कति दिन्छ त? अब यसको लागि के गर्नु पऱ्यो? माथिको जुन त्यो 2 मोल छ, 2 मोल्स अफ वाटरलाई हामीले के गर्नुपर्ने हुन्छ? क्यालकुलेसन गर्नुपर्ने हुन्छ। सो यसलाई क्यालकुलेसन गर्ने हो भने लगभग लगभग तिम्रो एन्सर आउँछ 0.2 mole of water, 0.2 mole of water H2 नै आउँछ। ल, 0.2को निकाल्ने हो भने 0.2 नै एन्सर आउँछ। र यो एन्सर कसरी आउँछ त भन्दाखेरि अब तिमीहरूले रफमा पनि निकाल्दा हुन्छ, किनभने यदि 2 मोल अफ हाइड्रोजनले 2 मोल अफ वाटर दिन्छ भने पहिला वानको हामी निकाल्छौँ, 2 बाई 2 भनेको वान भइहाल्यो हो। त्यसपछि आएर फेरि 0.2 मोल अफ हाइड्रोजनले कति निकाल्छ भनेर ट्राई गर्ने हो भने 1 इन्टु 0.2 भनेको सिधै कति हुन्छ? 0.2 मोल जस्ता जस्तै हुन्छ। त्यसले गर्दाखेरि यो एन्सरमा कुनै पनि चेन्ज छैन त। सो यो एन्सरमा हामीले के देख्छौँ भन्दाखेरि कुनै पनि चेन्ज देखिन्न। सो 0.2 मोल अफ हाइड्रोजनले कति निकाल्ने भयो त? लगभग लगभग 0.2 mole of water नै निकाल्ने भयो। So this is the last answer. अब नेक्स्ट क्वेसनमा हामी जम्प गरौँ। नेक्स्ट क्वेसनमा रहेको छ 17 ग्राम अफ एमोनिया है त। हामीलाई क्वेसनमा दिएको छ यहाँ 17 ग्राम अफ एमोनिया भनेको छ। एमोनिया भनेको NH3 भइहाल्यो। यसलाई चाहिँ हामीले 45 ग्राम अफ अक्सिजनसँग रियाक्ट गरेको भनेको छ है त। कति ग्रामसँग? 45 ग्राम अफ अक्सिजनसँग। अब यो क्वेसनले भन्दैछ find limiting reactant। Limiting reactant कुन चाहिँ हो? त्यसपछि number of moles of unreacted reactant निकाल भनेको छ, बचेको रिमेनिङ पार्ट निकाल भनेको छ। त्यस्तै what volume of NO। अब एनओ भनेर यहाँ भोल्युम पनि सोधेको छ। अब एनओ भन्ने बित्तिकै हाम्रो के पर्छ? साइड प्रडक्ट पर्छ। त्यस्तै गरी जाउँ नेक्स्टमा, calculate the mass of water भनेको छ। अब मास अफ वाटर अहिले जस्तै यहाँ क्वेसनले फेरि मास अफ वाटर निकाल भनेको छ। अब यसको लागि सबभन्दा फर्स्ट हामी के गर्छौँ भन्दा एउटा रियाक्सन लेख्छौँ र त्यो रियाक्सन चाहिँ हाम्रो के हुन्छ, यो माथिको क्वेसनमा बेस्ड रहेर हुनेछ। र यसको लागि हामी रियाक्सन लेख्दैछौँ। अब रियाक्सन लेख्न ट्राई गरौँ है त। अब गिभन ब्यालेन्स इक्वेसन लेख्नुको लागि हामीले के गर्नु पऱ्यो त भन्दाखेरि एमोनियालाई कम्बाइन गर्नु पऱ्यो कोसँग? अक्सिजनसँग है। अनि क्वेसनले दिएको छ हामीलाई एमोनिया र अक्सिजन भनेको चाहिँ, so 17 gram of ammonia र 45 ग्राम अफ अक्सिजन भन्छ। पहिला अब यसको कम्बाइन प्रडक्ट निकाल्नु पऱ्यो। निकाल्दा के हुन्छ? एन र ओले मिलेर बन्छ एनओ प्लस हाइड्रोजन र अक्सिजन मिलेर के बन्ने भयो? H2 बन्ने भयो। अब यसलाई ब्यालेन्सिङ गर्न ट्राई गरौँ। यदि हामीले जस्तै हाइड्रोजन 3 छ, अब हाइड्रोजन 3 छ भने मानौँ यतापट्टि, ओके, ब्यालेन्सिङ गरौँ। यसलाई ब्यालेन्सिङ कसरी गरौँ भन्दाखेरि यतापट्टि 5 2 चाहिँ 10 गर्ने हो भने उतापट्टि पनि हामी के गर्छौँ? 6, अनि 6 प्लस 4 भनेको कति भयो? 10 भइहाल्यो। त्यसपछि नाइट्रोजन उतापट्टि 4 छ भने यतापट्टि पनि 4 राखिदिउँ। त्यसपछि हामीले के गरौँ त? एउटा ब्यालेन्सिङ। अब यो इक्वेसन अनुसार हामीले ब्यालेन्सिङ गरिसकेपछि हामीले के थाहा पायौँ भने एमोनियाको मोल 4 चाहिँदो रहेछ, अक्सिजनको मोल 5 मोल रहेछ, एनओको मोल 4 मोल रहेछ, वाटरको मोल कति रहेछ? 6 मोल रहेछ। ल, अब यो कुरा थाहा भइसकेपछि अब हामी के गर्छौँ? यसको मास निकाल्छौँ। एमोनियाको मास भनेको 17 हुन्छ। कति भने, कसरी भने नाइट्रोजनको 17, 7 प्लस 7 कति? 14 भयो। 14 प्लस 3 भनेको कति भयो? 17 भयो। यसरी हामीले 17 ग्राम निकाल्यौँ। यो भनेको लगभग कति हुन्छ? 68 ग्राम हुन्छ है त। 68 ग्राममा कसको? एमोनियाको भ्यालु। त्यस्तै गरी अब तिम्रो अक्सिजनको निकाल्ने हो भने अक्सिजनको मास हुन्छ 32 है। दुईवटा अक्सिजनको मास कति हुन्छ? 32 हुन्छ। एउटाको मास कति हुन्छ? 16 हुन्छ। 16 प्लस 16 कति भयो? 32 भयो। 32 टाइम्स कति गर्नु पऱ्यो? 5 गर्नु पऱ्यो। किन 5 त? किनभने अक्सिजन पाँचवटा छ है त। अक्सिजनको एटम पाँचवटा छ। सो यति गऱ्यो भने एन्सर आउँछ 160 gram। 160 gram of oxygen चाहियो। भनेपछि यहाँबाट हामीले एउटा रिलेसन के पत्ता लगायौँ भने अब हामीले एउटा टार्गेट, अब एनओको मास निकालौँ। अब एनओको मास निकाल्नलाई के गर्नु पऱ्यो भन्दाखेरि 4 टाइम्स अफ, अब यहाँ एन भनेको हाम्रो नाइट्रोजन, नाइट्रोजनको मास भनेको 14 हो, अक्सिजनको मास भनेको कति हो? 8 प्लस 8 16 हो। सो यसलाई हामीले टोटल गर्ने हो भने 4 इन्टु 30 गरौँ, 4 इन्टु 30 गरौँ है त। यति एन्सर कति आउँछ त? 120 ग्राम चाहिँ त्यहाँ होला। 120 ग्राम अफ के त? 120 ग्राम अफ एनओ। अब अहिलेलाई हामीले फर्स्टमा के गरौँ भन्दाखेरि लिमिटिङ रियाक्टेन्ट निकाल्नु पर्ने हुन्छ। अब लिमिटिङ रियाक्टेन्ट निकाल्नलाई तिमीहरूसँग दुईवटा अप्सन छ। एउटा अप्सन भनेको तिमीसँग के छ? NH3 छ। अर्को अप्सन भनेको अक्सिजन छ। अब यो दुइटामा तिमीहरूले कम्पेयर गर्नुपर्ने हुन्छ। कम्पेयर गरौँ नि त है। सो 68 gram of के? NH3 reacts with 160 ग्राम। कति ग्राम? 160 ग्राम। र 160 ग्राम अफ के त? 160 ग्राम अफ अक्सिजनसँग कम्बाइन गर्ने हो भने अब यहाँबाट हामीले 1 ग्रामको निकालौँ। 1 ग्राम अफ एमोनियाले कतिसँग रियाक्ट गर्ला त? भनेपछि 160 divided by 68। तर एक्चुअली हामीलाई कति एमोनिया युज गरेका छौँ त क्वेसनमा? क्वेसनमा युज गरेका छौँ 17 gram of ammonia. So 17 gram of ammonia reacts with गर्दाखेरि 160 divide by 68 into 17 gram गर्नु पऱ्यो त। यति गर्ने हो भने लगभग लगभग एन्सर आउँछ 40 ग्राम अफ अक्सिजन। कति आयो त? 40 ग्राम अफ अक्सिजन आयो। अब 40 ग्राम अफ अक्सिजन आयो भने यहाँबाट के पत्ता लगायौँ भन्दाखेरि 17 ग्राम अफ जुन एमोनिया छ, त्यो एमोनियाले चाहिँ कति अक्सिजन कन्ज्युम गर्यो त? 40 ग्राम अफ अक्सिजन चाहिँ कन्ज्युम गर्यो हो। तर यहाँ के देखिन्छ भन्दाखेरि एमाउन्ट अफ जुन अक्सिजन गिभन छ हो, त्यो चाहिँ तिम्रो कति छ? 45 ग्राम छ। कति छ यहाँ क्वेसनमा दिएको छ? यहाँ क्वेसनमा दिएको छ 45 ग्राम भनेर दिएको छ यहाँ क्वेसनमै। ल, माथि हेरौँ त्यहाँ 45 ग्राम अफ अक्सिजन भनेको छ। अब जब कि हामीसँग ग्राम कति निस्क्यो त? अक्सिजनको ग्राम भनेको लगभग 40 ग्राम निस्क्यो भनेपछि अक्सिजन त तिम्रो अझै के हो? बढी एक्सेसमा भयो। यसले गर्दाखेरि अब कुन चाहिँ चाँडै सकिनु पऱ्यो त? अगाडिको अर्को नेक्स्ट पार्ट भनेको एमोनिया चाँडै सकिनु पऱ्यो। सो यो भनेको चाहिँ हाम्रो के हुन्छ? लिमिटिङ रियाक्टेन्ट हुन्छ। This one is limiting reactant है त। यसलाई भन्छ हामी लिमिटिङ रियाक्टेन्ट। अब जाउँ सेकेन्डमा। अब सेकेन्ड क्वेसन निकाल्नको लागि हामी अब नेक्स्ट क्वेसनतिर जम्प गरौँ। त्यसो जाउँ, नेक्स्ट क्वेसनले के भन्दैछ? Number of moles of unreacted reactant भनेको छ। अनरियाक्टेड रियाक्टेन्ट। अब अनरियाक्टेड भन्ने बित्तिकै अब तिम्रो रियाक्ट नभएको कति छ? अब रियाक्ट नभएको निकाल्नलाई कति भयो? क्वेसनमा दिएको छ 45 ग्राम, युज भएको कति छ? 40 ग्राम भने चाहिँ कति निस्क्यो? 5 ग्राम। सक्यो, यसमा त कुनै गाह्रो नै भएन। तर क्वेसनले के भनेको छ? नम्बर अफ मोल निकाल भनेको थियो है त। मोल्समा निकाल भनेको छ। मोल्समा निकाल्ने हो भने number of moles of oxygen left कति हुन्छ त भन्दाखेरि यसलाई डिभाइड गर्नुपर्ने हुन्छ। जति 5 ग्राम छ, 5 ग्राम डिभाइडेड बाई अक्सिजनको मास हो, किनभने हामीले फर्मुला पढेका छौँ, मास बाई मोलिकुलर मास भनेको के हो? त्यसको मोल हो। सो यो गर्दा हाम्रो एन्सर आउँछ लगभग लगभग 0.156 मोल जति आउँछ। अब हामी लगभग लगभग यसको अन्त्य क्वेसनमा आइसकेका छौँ। अन्त्य नेक्स्ट क्वेसनमा जम्प गर्दाखेरि क्वेसनले भनेको छ what volume of NO भनेको छ। एनओको भोल्युम कति भनेर सोधेको थियो थर्ड क्वेसनमा। ल, अब एनओको भोल्युम निकाल्नलाई पहिला के गर्नु पऱ्यो त? एउटा रिलेसन इस्टाब्लिस गर्नु पऱ्यो। त्यो रिलेसनले के भन्छ भने स्ट्यान्डर्ड कन्डिसन है फेरि। ल, हामीसँग कति ग्राम थियो अरे एमोनियाको? 68 ग्राम अफ एमोनिया थियो, त्यो जुन स्ट्यान्डर्ड भ्यालु थियो। त्यो स्ट्यान्डर्ड भ्यालुलाई हामी राखौँ अब 68 ग्राम अफ एमोनिया है त। यसको जुन भोल्युम छ कति? स्ट्यान्डर्ड भोल्युम भनेको प्रड्युसेस, यसको स्ट्यान्डर्ड भोल्युम भनेको 22.4 लिटर है त। स्ट्यान्डर्ड भोल्युम कति हुँदो रहेछ? 22.4 लिटर। तर हामीसँग कति मोल अफ एनओ छ त? हामीसँग टोटल मोल अफ एनओ भनेको कति छ त? 4 मोल छ है त। अब 4 मोल्स भएको कारणले गर्दाखेरि अब हामी के गर्छौँ त भन्दाखेरि यसलाई 4 टाइम्सले के गर्नु, मल्टिप्लाई गरिदिन्छौँ। अब मल्टिप्लाई गरिदिने हो भने त्यसपछि अब यसलाई चाहिँ कति गरौँ त? 1 ग्रामले निकाल्नु। अब 1 ग्रामबाट निकाल्दा कति होला त? ट्राई गरौँ। 1 ग्राम अफ एमोनियाले कति प्रड्युस होला त? सो 4 इन्टु 22.4, अब 1 ग्राममा के हुन्छ? थोरै हुन्छ। सो 68 गर्ने है त। अब यति गरिसकेपछि यसले के निकाल्नु भयो? लिटर चाहिँ एनओ निकाल्ने भयो। यो चाहिँ हाम्रो भोल्युम है त। त्यसपछि हामी के गर्छौँ? 17 ग्राम। तर एक्चुअली हामीले एमोनिया कति युज गरेका छौँ? 17 ग्राम मात्रै युज गरेका छौँ। सो 17 ग्रामले कति दिने भयो त भन्दाखेरि 4 इन्टु 22.4 डिभाइडेड बाई 68, फेरि टाइम्स के गर्नु पऱ्यो? 17 गर्नु पऱ्यो। अब यति हामीले क्यालकुलेसन गर्ने हो भने लगभग लगभग एन्सर आउँछ 22.4 लिटर। लगभग लगभग क्यालकुलेसन गर्दा पनि 22.4 लिटर नै आयो त। यो भनेको एनओ ग्यासको भोल्युम पनि कति आयो? 22.4 लिटर आयो। अब लास्ट क्वेसन हामीलाई सोधेको छ। लास्ट क्वेसनमा हामीलाई के सोधेको छ भन्दाखेरि calculate the mass of water भनेको छ। अब वाटर कसरी निक्लेको छ हेर्नु त। 6 मोल अफ वाटर निस्केको छ। कति मोल अफ NH3 भन्दाखेरि 4 मोल अफ तिम्रो 4 मोल अफ एमोनियाले 6 मोल अफ वाटर निकालेको छ भने चाहिँ यो रिलेसन लाउनु पऱ्यो त। 4 मोल भनेको कति हो त? 68 ग्राम। 68 ग्रामले तिम्रो वाटर 18 ग्राम निकाल्नु पऱ्यो। ल, सो यो रिलेसन लाउँ। अब हामीले लास्ट क्वेसनको लागि रिलेसन के लगाउँ भन्दाखेरि 68 gram of ammonia, 68 gram of एमोनियाले कति वाटर निकाल्दो रहेछ? Produces 16 gram, sorry, not 16 gram, 18 gram। वाटरको मास कति हुन्छ? 18 ग्राम हुन्छ। So 18 gram of water भनेको छ। तर हामीसँग वाटर अफ मोलिकुल कति छ? वाटरको मोलिकुल छ 6 छ। सो 6 मोल भएको भएर 6 इन्टु 18 गर्नु पऱ्यो है त। हामीसँग एन्सरमा इक्वेसनमा जुन 6 मोल अफ वाटर थियो नि त, त्यसले गर्दाखेरि हामी के गर्यौँ? सिक्सले मल्टिप्लाई गऱ्यौँ। तर एक्चुअली हामीले कति ग्रामको निकाल्नु पर्ने हुन्छ? 1 ग्रामको एमोनिया निकाल्नु पर्ने हुन्छ। 1 ग्रामको एमोनियाले निकाल्दा कति भयो? 6 into 18 divided by 68 भयो अफ वाटर है त। अफ के निस्क्यो यहाँबाट? यहाँबाट तिम्रो निस्क्यो वाटर। अब वाटर निकाल्ने भने तर एक्चुअली हामीले कति ग्राम अफ एमोनिया युज गरेका छौँ? 17 gram of ammonia use गरेका छौँ। र यसको निकाल्ने हो भने कति हुन्छ त? 6 into 18 divided by 68 into 17 gram of water निस्किने भयो है त। त्यसपछि अब यसलाई सल्भ गर्ने हो भने लगभग लगभग आउँछ एन्सर 27 ग्राम। ल, यसरी हामीले के गर्छौँ त? मास अफ जुन वाटर प्रड्युस भएको छ, त्यो मास अफ वाटर प्रड्युसलाई पनि हामीले सहिलेसँग यसरी सल्भ गरेर निकाल्न सक्छौँ है त। Hope you guys understand this numerical, होइन? तिमीहरूले यो न्युमेरिकल बुझ्यो होला। अब यो न्युमेरिकल गर्न त्यस्तो खासै गाह्रो छैन। जान्यो भने लगभग लगभग तिमीहरूले के त सहिलेसँग 5 मार्क्स इजिली गेन गर्न सक्छौ है त। ल, अब till next video, see you guys.